पछाडिकोले चाहिँ बाचै बाँधेको हो, भित्र आउँदिनँ भनेर। ल, जतिजना तपाईँहरू उभिराख्नु भएको छ, उभ्नु भएको छ भने तपाईँ अगाडि आएर बस्न सक्नुहुन्छ। ल, तपाईँहरूको लागि यहाँनिर खाली छ। र विशेष परमेश्वरले तपाईँहरू हामी सबैजनालाई प्रशस्त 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 रूपमा आशिष दिइसक्नु भएको छ। आमेन। अनि जति बेसी हामी परमेश्वरको वचनबाट त्यो आशिषहरूलाई हामी देख्छौँ, त्यति बेसी, सुन्नुहोस् है, त्यति बेसी त्यो प्रकट हुन्छ। परमेश्वरले चाहिँ दिइसक्नु भएको छ। परमेश्वरले के गरिसक्नु भएको छ अरे? दिइसक्नु भएको छ। एफिसी 1:3 पदले भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर पितालाई धन्यवाद होस् कि उहाँले हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले ख्रीष्ट येशूमा अनि स्वर्गीय स्थानहरूमा के गरिसक्नु भएको छ? आशिष दिइसक्नु भएको छ। He has already blessed us. उहाँले हामीलाई आशिष के गरिसक्नु भएको छ? दिइसक्नु भएको छ। त्यसले गर्दा जति बेसी हामी त्यो आशिषप्रति उत्तरदायी हुन्छौँ, God has already blessed according to Ephesians 1:3. He has blessed all spiritual blessings. Okay, उहाँले हामीलाई सबै आत्मिक आशिषहरूले आशिष गरिसक्नु भएको छ। And more we see in the Bible, more we focus, and it will manifest in our life. हाम्रो जीवनमा जति बेसी हामी फोकस गर्यो त्यति बेसी त्यो मेनिफेस्ट हुँदै जान्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबै आशिषहरू चाहिँ ख्रीष्ट येशूमा हामीलाई आशिषित पार्नु भएको कारणले गर्दाखेरि ख्रीष्ट येशूमा अनि स्वर्गीय स्थानहरूमा। ओके, दुईटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा चाहिँ स्वर्गीय स्थानहरूमा भनेर हामीले मान्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ र जान्नुपर्ने हुन्छ। अनि दोस्रो नम्बरमा चाहिँ ख्रीष्ट येशूमा। यसको मतलब यो हुन्छ कि if you want to be blessed, you have to focus more in Christ. जति बेसी तपाईँ र म ख्रीष्टमा फोकस हुन्छौँ त्यति बेसी त्यो आशिष मेनिफेस्ट हुन्छ, बाहिर निस्किन्छ। हालेलुया। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ बकासभरि भएको पैसा अथवा ब्याङ्कमा अलरेडी जम्मा भएको पैसा एटिएमबाट निकालेको जस्तै हो क्रिस्चियन जीवन चाहिँ। त्यसले गर्दा we don't beg more for blessing, but we thank God for blessing. आमेन। र म तपाईँलाई अघि हेर्दै थिएँ, अघि एकदमै भाइले नचाउनु खोज्दै थियो, अघि आनन्द मनाउनु खोज्दै थियो। बाइबलले यसरी भन्छ कि तँ आफै परमप्रभुमा मग्न हो। तँ आफै, you have to put yourself in joy of the Lord. You have to be delight yourself in the Lord. प्रभुमा तँ आफै, योरसेल्फ भनेको छ, तँ आफै मग्न हुनुपर्छ। अघि मजाले भित्रबाट नाचौँ नाचौँ लाग्दैन, you have to dance, तपाईँले नाच्नुपर्छ। आमेन। भित्रबाट आनन्द आनन्द, त्यसै बित्थामा सुरुमा आनन्द नभए तापनि तपाईँले निर्णय गर्नुपर्छ। Joy is your decision and strength is his decision. आनन्द चाहिँ तपाईँको निर्णय हो, शक्ति चाहिँ उहाँको निर्णय हो। हालेलुया। जब तपाईँले आनन्दित हुने निर्णय गर्नुहुन्छ तब उहाँले शक्ति दिने निर्णय गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो दुःखलाई हटाइदिनुहोस्, तपाईँको दुःख त्यहीँ रहिरहन्छ जबसम्म तपाईँले त्यो कष्ट बिचमा रमाउने निर्णय गर्नुहुन्न। आमेन। हालेलुया। हामी परमेश्वरलाई, his wife didn't like the way David danced. Dawood नाचेको कुरा श्रीमतीले पनि मन पराएन, but God was delight in his dance. परमेश्वर चाहिँ उसको नृत्यमा खुसी हुनुहुन्थ्यो। आमेन। हालेलुया। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ तेरो परमेश्वर चाहिँ तेरो निम्ति गीत गाएर रमाउनु हुनेछ, अर्को ठाउँमा नाच्नु हुनेछ भनेको छ। तेरो परमेश्वर आफै चाहिँ तेरो निम्ति गीत गाउनुहुन्छ। He sing for us and he dance for us. Amen. हामी चाहिँ के गर्छौँ? लजाउँछौँ। जबसम्म यो ब्यारियर बन्द हुँदैन नि, ब्यारियर टुट्दैन नि, you cannot enjoy the relationship with God. Unless and until the shy will be broken, your prestige will be broken, you cannot enjoy His presence, His relationship. So there are so many prestige, there are so many things that has become so much what barrier for our life. हाम्रो जीवनको लागि चाहिँ एकदमै ठुलो ब्यारियर भएको छ। हामीले रिलेसनसिपलाई इन्जोय गर्न सकेको छैन। The Christian has become like doll or a cartoon. क्रिस्चियनहरू चाहिँ कार्टुन जस्तो भएको छ आजभोलि। किन भन्दाखेरि they are not enjoying the relationship with God. परमेश्वरसँगको सम्बन्धलाई इन्जोय नै गरेको छैन। Just they come to sing some song, to listen some beautiful preaching and have some prayer and some offering and they go back. They never enjoy the relationship. हामी चाहिँ वास्तवमा परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ ट्रेडिसन फलो गर्नको लागि होइन, रिलेसनसिप इन्जोय गर्नको लागि बोलाउनु भएको छ परमेश्वरले। आमेन। र you'll never be joyful, you'll never know what is the secret of relationship unless you enjoy the relationship. जबसम्म हाम्रो सम्बन्धमा हामी आनन्द मनाउँदैनौँ तबसम्म तपाईँले सम्बन्धको सिक्रेटै बुझ्नुहुन्न। अनि सम्बन्धको सिक्रेट नबुझेसम्म चाहिँ क्रिस्चियनिटी चाहिँ के हुन्छ? भारी हुँदै जान्छ बिस्तारै बिस्तारै। सङ्गति पनि भारी हुँदै जान्छ, प्रार्थना पनि भारी हुँदै जान्छ। बाइबल पढ्नु निन्द्रा आएको कारण त्यही हो, किनभने we don't enjoy the relationship. When you enjoy the relationship, Bible becomes the love letter from heaven. जब तपाईँले सम्बन्धलाई इन्जोय गर्नु सुरु गर्नुहुन्छ, बाइबल चाहिँ परमेश्वरको तर्फबाट प्रेम पत्र हुन्छ। आमेन। Every word from the Bible will thrill your heart. बाइबलको हरेक वचनले तपाईँको हृदयलाई के गरिदिन्छ? झकझकाउँछ। आमेन। जिरिङ जिरिङ पार्छ। हालेलुया। उत्साहित पार्छ। ए मजाको दुनियाँभरिको के भन्छ हँसाउने कुरा भनी भनी तपाईँलाई वचन बोलिराख्नु पर्दैन। The moment you hear about Christ, your heart will thrill with love and joy. जब तपाईँले इन्जोय रिलेसन, त्यसले गर्दाखेरि चाहिँ नि क्रिस्चियनिटी जबसम्म आनन्दमा छ, जबसम्म क्रिस्चियनिटी चाहिँ एउटा सम्बन्धभित्र हामी पस्दैनौँ, जबसम्म जस्तोसुकै परिस्थितिमा हामीले उहाँलाई एउटा सम्बन्धको गहिराइभित्र हामी अनुभव गर्न सक्दैनौँ, तबसम्म it will be so hard to live a Christian life. त्यसले गर्दाखेरि धेरै जवान जवान मान्छेहरू चाहिँ के भइरहेको छ भन्दाखेरि परमेश्वरदेखि विमुख भइरहेको कारण चाहिँ के हो भन्दाखेरि they don't like religion but they like relationship. सम्बन्ध मन परेको कारणले गर्दा त होला त बहिनीहरूले भाइहरूलाई, भाइहरूले बहिनीहरूलाई खुब आँखा झिम्काएको। They are after relationship, not after religion. Unless the church is converted into relationship, it will become bore. यो चाहिँ के हुनेछ? बोरिङ लाग्दो हुनेछ। त्यसले गर्दाखेरि इन्जोय रिलेसनसिप, सम्बन्धलाई इन्जोय गर्नुहोस्। आमेन। सुन्नुहोस् है, जब तपाईँले यो सम्बन्धमा इन्जोय गर्नुहुन्छ नि, when you rejoice this relationship and you will not have ungodly relationship. तपाईँले त्यस पछाडि चाहिँ यो रिलेसनसिपमा तपाईँले आनन्द मनाउनु भयो भने नि, you don't need ungodly relationship. अनिश्वरीय जुन परमेश्वरले नचाहेको सम्बन्धहरू तपाईँलाई चाहिँदैन पनि, त्यसमा तपाईँलाई मजा पनि आउँदैन, किनभने यो तपाईँले चाख्नु भएको हुन्छ। आमेन। त्यसले गर्दा बिचराले कोसिस गरेको नि, यसो गर्दै बिचरा हो, केस बाँधी बाँधी नाच्दा पनि नाचेको मान्छे यहाँ नाचिरहेको थियो, कति चाहिँ परिश्रम गरिरहेको थियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, अलवेज बी जोयफुल, आनन्दित हुने कोसिस गर्नुहोस्। आमेन। Hallelujah. Forget about who you are. तपाईँ को हुनुहुन्छ बिर्सिनुहोस्। You are nothing before your father. बाउको अगाडि तपाईँ कोही पनि होइन। There is no, सुन्नुहोस् है, यो संसारमा सबैभन्दा ठुलो ओहदा भएको मान्छे, सबैभन्दा ठुलो प्रेस्टिज भएको मान्छे पनि परमेश्वरको अगाडि केही पनि होइन। And he rejoice when we forget our prestige. जब हामीले आफ्नो प्रेस्टिजलाई भुलेर प्रभुको अँगालोमा नाच्नु सुरु गर्छौँ, खुसी हुनु सुरु गर्छौँ, he is always joyful in us. आमेन। म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु। आज म तपाईँहरूको बिचमा, यो मेरो परमेश्वरको वचन होइन, तर तपाईँलाई मैले उत्साह दिनुपर्ने देखेँ मैले कतिजनालाई है, कतिजना त मरिमरि नाच्दै हुनुहुन्थ्यो। परमेश्वरलाई स्तुति होस्। हालेलुया, हालेलुया। आज हामी के भन्छ गाडीबाट आउँदाखेरि एक दुईजना मान्छेलाई छोड्नु परेको छ। अबदेखि उस अलिकति भए पनि हामीले पर्ख्यौँ, अबदेखि उस सार्प जब टाइममा हुँदैन सबै छोडिन्छ।
त्यसो नभए ज्ञानै नआउने।
आजको दिन हाम्रो बुबाको ज्ञान आएको छ, किनभने उहीँ छोडिनु भएको थियो। ओके, यो चाहिँ ज्ञान दिनुको लागि पनि हामीले त्यसो गर्ने बेला भएको छ। अब ढिलो भयो भने मान्छे निस्केन भनेदेखि तपाईँहरू छोडिनुहुन्छ, अनि त्यस पछाडि तपाईँले खुसी भएर पैसा तिरेर आउनुपर्ने हुन्छ। ल, त्यो पनि त लिनुभन्दा दिनुमै राम्रो छ, राम्रै हो त्यो पनि, तर तपाईँले छोडिनुहुनेछ र तपाईँले अर्को एउटा राम्रो मौका पाउनुहुनेछ अबदेखि उसो चाहिँ। ल, त्यो कुरा छ। विशेष गरेर हामी ल यहाँनिर विशेष रूपमा आज तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनबाट लिएर आएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, बिङ रिबिल्डर अर रेस्टोरर भन्नुको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ के हुने अरे भन्नुहोस् त? पुनर्निर्माण हुने व्यक्ति बन्नु। के बन्नु? पुनर्निर्माण हुने व्यक्ति बन्नु, पुनर्निर्माण गर्ने व्यक्ति बन्नु भन्ने विषयमा तपाईँहरूको बिचमा मैले केही परमेश्वरको सन्देशलाई लिएर आएको छु र हामी यो विषयमा केही रूपमा हेर्नेछौँ। विशेष गरेर नहेम्याहको किताबबाट मैले तपाईँलाई नहेम्याह 1 अध्याय तपाईँले खोलिराख्न सक्नुहुन्छ। You can open Nehemiah chapter 1। Okay, नहेम्याहको विषयमा, नहेम्याहको खास सुन्नुहोस् है, नहेम्याहको अर्थ चाहिँ हिब्रू भाषामा, हिब्रू भाषा अनुसार चाहिँ कम्फर्टेड बाई गड भन्ने हुन्छ। कम्फर्टेड बाई गड अथवा कम्फर्ट अफ गड, परमेश्वरको सान्त्वना भन्ने शब्द यसको अर्थ लाग्छ। ओके, परमेश्वरको सान्त्वना। अनि त्यही भएको कारणले गर्दाखेरि जब तपाईँले बाइबल के भन्छ, जब तपाईँले कुनै पनि नानीहरूलाई, आफ्नो छोराछोरीहरूलाई नाम दिने कोसिस गर्नुहुन्छ, pray and seek the meaning also.
अर्थ पनि हुनुपर्छ। अनि यहाँनिर पुरानो नियममा जतिजना व्यक्तिहरूलाई नि परमेश्वरले जुन तरिकाले नामहरू दिनुभएको छ, त्यही अनुसारले काम गरेको छ। अनि हरेकपल्ट सुन्नुहोस् है, हरेकपल्ट मान्छेले नहेम्याहलाई नहेम्याह, नहेम्याह, नहेम्याह भन्दै गर्दाखेरि चाहिँ comfort of God, comfort of God, comfort, परमेश्वरको सान्त्वना, परमेश्वरको सान्त्वना, परमेश्वरको सान्त्वना अथवा परमेश्वरद्वारा सान्त्वना भन्ने कुरा उनीहरूले बुझिरहेको थिए। भन्नुको मतलब चाहिँ ऊ अन्तिममा अरूले बोलेर, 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 बोलेरै के हुन्छ भन्नुहोस् त? उसको जीवनमा एउटा घोषणा भइराखेको हुन्छ, उसको जीवनमा अगमबानी भइराखेको हुन्छ, अनि उसको डेस्टिनीलाई उनीहरूले खोलिराखेको हुन्छ, उसको नियतिलाई उनीहरूले खोलिराखेको हुन्छ। र हाम्रो जीवनको इभन नामको पनि परमेश्वरले जब नाम दिनुहुन्छ नि, त्यसको पनि अहम भूमिका हुन्छ। यो संसारमा एउटा न एउटा नाम दिइहाल्नु पर्यो मरेलाई भनेर प्रभुले दिनुभएको होइन। आमेन। साह्रै मान्छे अब सानोमा आँखा लाग्छ भनेर हो कि म जस्तो मान्छेलाई चाहिँ गोरे, होइन, जुबिन जस्तो मान्छेलाई चाहिँ काले भनेर पनि पहिला नाम दिने चलन थियो, उल्टो नाम क्या। तर जब परमेश्वरले नाम दिनुहुन्छ नि, जब परमेश्वरले नाम दिनुहुन्छ, यसको अर्थ हुन्छ, यसको अर्थ रहन्छ। त्यसले गर्दाखेरि चाहिँ जब तपाईँलाई आमा बाबुहरूलाई पनि म यो भन्न चाहन्छु, जब परमेश्वरले आगामी दिनुहुन्छ, छोराछोरी दिनुहुन्छ, pray well, know the meaning। त्यसले ताकि त्यो चाहिँ प्रार्थनाको साथमा उसको डेस्टिनी खोल्ने किसिमको होस्, अनि विश्वासको साथमा पनि दिनुहोस्। सुन्दा राम्रो मात्रै होइन, सुन्दा मजाको सुनिने मात्रै होइन, सुन्दा मोडर्न सुनिने मात्रै होइन, तर भविष्य निर्माण गर्ने किसिमको नाम तपाईँले दिनुपर्ने हुन्छ। आमेन। तब उनीहरूको भविष्यलाई, डेस्टिनीलाई जान्ने किसिमको नाम तपाईँले दिनुभयो भने राम्रो हुन्छ। अब हामी जतिजनाले दियौँ, दिइ त हाल्यौँ, होइन? जसले दिनुभएको छैन, तपाईँले यो कुरालाई याद गर्नुहोला। बाइबलमा चाहिँ यो कुराहरू लेखिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, ऊ चाहिँ प्रोफेसनली चाहिँ के थियो भन्दाखेरि चाहिँ नहेम्याह चाहिँ प्रोफेसनली चाहिँ कप बेरर थियो। कप बेररको चाहिँ एउटा के थियो भन्दै गर्दाखेरि चाहिँ अफिसर थियो। कप बेरर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ राजालाई मद टक्राउने, राजालाई के दिने भन्नुहोस् त? मद दिने अथवा दाखरस दिनेको चाहिँ हाकिम थियो। कतिजना थियो अब राजालाई दाखरस चढाउने मध्येको चाहिँ सबै कुरा हेर्ने, उसले नचाखिकन, अघि उसले टेस्ट नगरिकन। किन भन्दाखेरि हाकिमको काम के हुन्छ भन्दा पहिला चाहिँ उसले टेस्ट गर्नु पर्यो, अनि त्यो चाहिँ बिख छ भने उसले पायो, बिख छैन भने राम्रैसँगले लगेर दिन सकिन्छ। अनि कस्तो किसिमले बनायो, किन भन्दाखेरि चाहिँ उसको नेतृत्वमा सबै कुरा निर्माण भएको हुन्छ, सबै कुरा उसको नेतृत्वमा निर्माण भएको कारणले गर्दाखेरि रिस्क पनि कसले लिनु पर्यो? उसैले लिनु पर्यो। उसले चाखेर मात्रै ऊ मरेन भने मात्रै राजाले खानु पाउने। त्यसले गर्दाखेरि चाहिँ यो कप बेररको चाहिँ हाकिम थिए। अनि त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ उसलाई अन्तिममा गएर चाहिँ परमेश्वरले चाहिँ एउटा पुनर्स्थापना गर्ने व्यक्ति, God made him the rebuilder। यो व्यक्तिलाई अन्तिममा गएर परमेश्वरले चाहिँ एउटा भत्केको कुराहरूलाई चाहिँ पुनर्निर्माण गर्ने परमेश्वरले बनाउनु भयो। अब यो कसरी चाहिँ पुनर्निर्माण गर्न सक्ने भए भन्ने कुरा चाहिँ जान्नु एकदमै महत्त्वपूर्ण कुरा छ। Okay, what made him the rebuilder of wall? हो कि त्यो भत्किएको पर्खाललाई के कुराले कसरी चाहिँ उसले निर्माण गर्न सक्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि म सबैभन्दा पहिलो कुरा चाहिँ हामीले यसरी हेऱ्यो भने, यसलाई स्टडी गऱ्यो भने चाहिँ नि, ऊ के कारणले गर्दा रिबिल्डर भयो, उसको जीवनमा त्यस्तो खासियत के थियो जसले उसलाई चाहिँ पुनर्निर्माण गर्ने व्यक्ति बनायो भन्ने कुरालाई हामीले हेर्नु जरुरी छ। अनि सबैभन्दा पहिलो कुरा चाहिँ उसँग भएको खासियत चाहिँ तपाईँले हेर्नुभयो भने 1:1 र 2 हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा तपाईँको अगाडि पढ्न चाहन्छु। इजरायलका, सुन्नुहोस् है, सरी, हकल्याहका छोरा नहेम्याहको विवरण। 20औँ वर्षको किस्लेव महिनामा जब म राजधानी सुसानमा थिएँ, तब मेरा दाजुभाइहरू मध्येका एकजना हनानी र अरू कतिजनासँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूका परिवारहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तपाईँले यहाँ 1 र 2 मा हेर्नुभयो भने के देख्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, उसलाई किन परमेश्वरले रिबिल्डर बनाउनु भयो भन्दाखेरि चाहिँ के सबैभन्दा पहिलो उसको चरित्र, उसको गुण चाहिँ के थियो भन्दाखेरि चाहिँ care for the people, आफ्नो मानिसहरूप्रतिको वास्ता। जब उनीहरू त्यहाँनिर, ऊ चाहिँ एकदमै राम्रो ठाउँमा थियो, ऊ चाहिँ अफिसर थियो, हो कि राजाको मद टक्नेहरूको हाकिम थियो। He was all sufficient and he might have got so many beautiful, के भन्छ, wonderful facilities from the king। राजासँग उसलाई राम्रो फेसिलिटी पनि थियो होला, उसँग सबै कुरा थियो, खानु लाउनुको वास्ता थिएन, होइन? किनभने ऊ चाहिँ राजधानी सुसानमा बस्थ्यो। एक नम्बरमा त ऊ राजधानी सुसानमा बस्थ्यो, दोस्रो नम्बरमा त उसँग सुविधा थियो, अर्को नम्बरमा त ऊ राजदरबारमा मद टक्राउने व्यक्ति, राजाले जे खान्थ्यो उसले पनि त्यही खानु पाउँथ्यो, अथवा राजाले भन्दा पनि पहिला चाहिँ उसले खानु पाउँथ्यो। त्यस्तो ठाउँको मान्छे थियो प्रियहरू। अनि यो राजधानी सुसान भनेको चाहिँ एउटा ठुलो त्यतिखेरको सबैभन्दा ठुलो एउटा, के भन्छ, राज्यको राजधानी थियो।
हो कि त्यो चाहिँ शक्तिशाली राजाको राजधानीको पनि त्यो हाकिम भन्नुको मतलब चाहिँ प्रवासमा भएका नेपाली, के भन्छ, नेपाली भन्नु आउँदो रहेछ, इजरायलीहरूमध्ये सबैभन्दा उत्तम केमा भन्नुहोस् ओहदामा त्यो व्यक्ति थियो। He was in high position. कर्मचारीहरूमध्येको हाकिम। अहिले यहाँनिर होइन, हामीले अहिलेको समयमा जागिरै पाउँदैनौँ, सरकारी जागिर खोजी आऊ पहिले सरकारी जागिर भन्ने गीतै छ नि। सामान्य सरकारी जागिर पाउँदा त हामीलाई कस्तो हुन्छ, ऊ त राजाको मत टक्राउनेको हाकिम थियो। भन्नुको मतलब चाहिँ उसँग सबै कुरा थियो, तर सबै कुरा हुँदाहुँदै पनि त्यो सबै कुराले उसलाई सन्तुष्टि दिएको थिएन, किनभने उसले आफ्नो मानिसहरूको वास्ता गर्ने किसिमको व्यक्ति थियो प्रियहरू। आमेन। प्रियहरू, जब परमेश्वर, जब हाम्रो हृदयमा नि हामीलाई अरूको वास्ता गर्ने ठाउँमा पुर्याउनुहुन्छ नि, परमेश्वरले हाम्रो जीवनमा काम गर्न सुरुवात गर्नुहुन्छ। आमेन। मिनिस्ट्री, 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 यो गर्छु त्यो गर्छु भन्ने हामीले भन्नुभन्दा पहिला चाहिँ हामीभित्र हाम्रो मानिसहरूप्रतिको वास्ता आउनुपर्छ। आमेन। सुन्नुहोस् है, नहेम्याह सायद भने उसको परिवार राम्रै अवस्थामा हुनुपर्छ। किन राम्रै अवस्था? ऊ राम्रो अवस्थामा थियो। उनी शक्तिशाली राज्यमा, राजधानीमा एक हाकिम थिए, तर आफ्नो सही र उन्नतिमा मात्र, भन्नुहोस्, आफ्नो खुसी र उन्नतिमा मात्रै सन्तुष्ट हुने व्यक्ति ऊ थिएन। आमेन। आमेन। सुन्नुहोस् है, उसले आफैले त परमेश्वरबाट सान्त्वना पाएकै थियो, किनभने उसको नाम नहेम्याह, कम्फर्ट अफ गड। परमेश्वरले त उसलाई सान्त्वना दिएकै थियो। उसको जीवनमा सबै कुरा थियो। उसलाई बोलिएको अगमबानीद्वारा, भविष्यवाणीद्वारा, मानिसहरूले घोषणा गर्दा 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 उसको जीवनमा त परमेश्वरको कम्फर्ट आएको थियो, थिँदै थियो, किनभने सबै कुरा थियो उसँग। ओके, उसको जीवनको कम्फर्टले मात्रै पनि उसलाई के गरेन, सन्तुष्टि दिन सकेन प्रियहरू। तर ऊ आफू शक्तिशाली हुने र आशिषित हुने कुरामा भन्दा आफ्ना मानिसहरूप्रति वास्ता गर्ने किसिमका व्यक्ति थिए। उसको ओहदाभन्दा बेसी, उसको आफ्नो आशिषभन्दा बेसी उसले आफ्नो मानिसहरूलाई प्रेम गर्थे। आमेन। आमेन। महिनामा यति कमाइ हुँदैछ होइन, खानु लाउनु पुगेकै छ, बेला बेलामा राम्रो लुगा मैले फेर्नु पाएकै छु, चर्चमा आएकै छु, सान्त्वना पाएकै छु, मरेपछि स्वर्ग जाइजान्छु। त्यतिमा मात्र हामी सन्तुष्टि भयौँ भनेदेखि नि तपाईँ र मैले यो जीवनमा केही पनि गर्नु सक्दैनौँ। We can do nothing for God. परमेश्वरको लागि केही पनि गर्नु। अनि म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा छँदैछ, but if you do not do something for God, we are living in vain. तपाईँ र मेरो जिन्दगी नि व्यर्थमा सकेर सक्दैछ प्रियहरू। If you are all sufficient for the blessing of God, परमेश्वरको आशिषले तपाईँलाई मात्रै, मलाई भएको अरू कोनी के भन्छ, कोनी के जाए जनता भन्ने छ नि एउटा गीत, आफ्नो काम बन्ता कोनी के जाए जनता भन्ने एउटा छ नि गीत, होइन? त्यस्तै अब हाम्रो सबै कुरा भइसक्यो, अब अरू जतासुकै जाओस्। प्रियहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु, आज हाम्रो मण्डलीमा अथवा मण्डलीदेखि बाहिर मान्छेहरूले प्रभुलाई नचिन्दै गर्दा, प्रभुलाई चिनेकै मान्छेहरू पनि प्रभुमा बढ्नु नसक्दै गर्दा तपाईँको हृदयलाई कतिको पोल्दैछ, तपाईँले कतिको सोधपुछ गर्दै हुनुहुन्छ। फल्ना मान्छे आज चर्च आएन, फल्ना मान्छे चर्च आएन, फल्ना मान्छे यति हप्ता भयो चर्च नआएको भन्ने कुराले हेर्दै गर्दा तपाईँलाई कतिको पोल्दैछ? पोलेको छैन भनेदेखि प्रियहरू, तपाईँ र मैले आफूले आफूलाई चिमोट्ने बेलामा आइपुगेको छौँ। साँच्चै नै हो, आत्मा आएको कोही कोही बेला हुन्छ नि, बस्दा बस्दा खुट्टा लाटिएर केही गर्दा पनि केही नहुने खालको, त्यसै आत्मा पनि लाटा भएको छ अब भनेर बुझ्नुपर्ने हुन्छ। ओके, तपाईँलाई कतिको पोल्दैछ आफ्नो आफन्तहरू नर्कमा गएको कुराले? तपाईँलाई कतिको पोल्दैछ छिमेकहरू, आफ्नै घरको मान्छेहरू पनि कतिजना प्रभुमा नआएको कुराले? तपाईँलाई कतिको पोल्दैछ मण्डलीमा आएकै मान्छेहरू पनि, अथवा मलाई कतिको, तपाईँलाई मात्रै होइन, मलाई कतिको पोल्दैछ मण्डलीमा आएकै मान्छेहरूले पनि प्रभु चिनेर फेरि संसारतिर जाँदै गर्दा ऊ नष्ट हुँदै गर्दा त्यो कुराले तपाईँ र मलाई कतिको बेचैनी ल्याउँदैछ? अनि तपाईँले कतिको सोध्दै हुनुहुन्छ, मैले कतिको सोध्दैछु तपाईँसँगै प्रभुमा बढ्दै गरेको मान्छेहरू कतै अल्झिएको बेलामा। ओके, अनि यहाँ के भन्दैछ भन्छ प्रवासमा, अनि के भन्छ यहाँनिर, के भन्छ त्यहाँनिर उसले सोधपुछ गरेको कुरा हामी देख्छौँ। सोधपुछ वास्ता रहेछ यो व्यक्तिसँग। प्रियहरू, तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो आशिष, तपाईँ र मेरो उन्नति परमेश्वरको दृष्टिकोणमा वास्ताबाट सुरुवात हुन्छ। आमेन। हिमालयन फेथ गस्पल चर्चको हरेक विश्वासी चाहिँ एक अर्कालाई वास्ता गरेर चिनिनुपर्छ प्रियहरू। आमेन। एक अर्काको वास्ता गर्ने। कोही व्यक्तिलाई के भयो, बिमार भएको छ, त्यो त सेवाकाई गर्नेहरूको कुदिहिँड्ने केटाहरूको काम होइन, तपाईँको पनि काम हो। हालेलुया। तपाईँमा पनि वास्ता आउनु पर्यो। तपाईँ र म हरेक व्यक्तिमा वास्ता आउनु। कोही व्यक्ति नआउँदै गर्दाखेरि, हो कि तपाईँको आँखाले नदेख्दै गर्दाखेरि तपाईँले कतिको त्यो व्यक्तिलाई किन आएन होला भन्ने तपाईँको प्रश्न, ए बिग्रेछ त्यो, खक्यो, अब चर्च आउनु छोड्यो होइन, त्यो व्यक्ति किन चाहिँ चर्च आएको छैन होला भन्ने कुरामा कतिको तपाईँलाई वास्ता लाग्दैछ अथवा मलाई वास्ता लाग्दैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
सबैभन्दा पहिलो कुरा, यदि हामीलाई पुनर्निर्माण बनाउने ठाउँमा परमेश्वरले लानुपर्छ भने वास्ता फर्किनुपर्छ। Care should return, care should rise, care for each other. एक अर्कालाई केयर गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा। दोस्रो महत्त्वपूर्ण कुरा हामीले देख्छौँ, केले हामीलाई रिबिल्डर बनाउँछ भन्दाखेरि चाहिँ हर्ट बाई अदर्स पेन, अरूको चोटहरूले दुख्ने, अरूको चोटहरूले के गर्ने अरे? दुख्ने व्यक्ति। म तपाईँलाई सुन्नुहोस् है, म तपाईँलाई यो कुरा अलिकति मुनि पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ, तिनीहरूले मलाई भने, अझै पनि प्रदेशमा नै रहेका र कैदबाट बाँचेकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेका छन्। यरूशलेमको पर्खाल भत्काइयो र त्यसका मूल ढोकाहरू आगोले नष्ट भए। मैले यो समाचार सुनेपछि बसेर म रोएँ। सुन्नुहोस् है, मैले यो समाचार सुनेपछि म के गरेँ अरे? बसेर रोएँ। थुचुक्कै बसेछ। अब त्यहाँ यस्तो उसले वास्ता गर्दो रहेछ, यस्तो वास्ता गर्दो रहेछ। सुन्नुहोस् है, आफ्नो मान्छेहरू अझै पनि कैदमा प्रवासमै बसेकोहरू, आफ्नै देशमा रहेकोहरू, त्यतिखेरको समयमा नि त्यो धेरैजना व्यक्तिलाई चाहिँ बन्धुवाईमा लगेको थियो। यो व्यक्ति चाहिँ आफै बन्धुवाईमा थियो, अर्काको कस्टडीमा। अर्काले त्यो समयमा चाहिँ युद्ध जितेर चाहिँ उनीहरूलाई बाँधेर, सुन्नुहोस् है, जब एउटा देशले अर्को देशमा युद्ध जितिसकेपछि त्यहाँका मान्छेहरूलाई चाहिँ नोकर बनाएर लान्थ्यो। ऊ आफै चाहिँ नोकर भएर गएको, तर परमेश्वरले उसको जीवनमा कम्फर्ट दिएको कारणले गर्दाखेरि ऊ चाहिँ हाकिम भयो। तर जो व्यक्तिहरू चाहिँ देशमै छोडिएका थिए, जो व्यक्तिहरू चाहिँ बन्धुवाईमा गएका थिएनन्, अनि बन्धुवाईमा गएको पछाडि पनि 20 वर्ष पछाडि हो कि, अनि के भनेको छ भन्दा अझै पनि देशमा छोडिएको व्यक्तिहरूले चाहिँ ठुलो कष्ट, सुन्नुहोस् है पहिलो नम्बर, ठुलो कष्ट र दुःख अनि निन्दा सहनु परेको छ भनेर जब मैले सुने, अनि यरूशलेमको के भत्किएको रहेछ अरे भन्छ, पर्खालहरू भत्किएको छ, अनि यरूशलेमको मूल ढोकाहरू के भएको छ अरे, जलाइएको छ भने जब मैले सुने, त्यो सुन्नु बित्तिकै म थचक्कै बसेँ र रोएँ। सुन्नुहोस् है, अर्काको पीडाले दुख्ने व्यक्ति रहेछ ऊ। धेरैपल्ट के हुन्छ भन्दा धेरैजना व्यक्ति चाहिँ आफूलाई सही भयो भने ठिकै छ, आफूलाई आनन्द भयो भने ठिकै छ, कम्ती मजा आउँदैन, मलाई छँदैछ, ए त्यस्तो अरे नि हौ, कनि कनि हो कि प्रभुमा पनि ठिक थिएन, त्यसले भेटेछ। सुन्नुहोस् है, यो व्यक्तिहरू नि इजरायलीहरू, जो व्यक्तिहरू कैदमा नजानेर वास्तवमा चाहिँ अटेरी गरेर बस्नेहरू हो। खासमा कैदमा जा भन्दा पनि नगएर अटेरी गरेर बस्ने हो, उस्तै मान्छे भएको, परमेश्वरको वचन नमान्ने भेटेछ त्यसले। सुन्नुहोस् है, यहाँनिर यरूशलेमदेखि नि यरीहोतिर जाँदै गरेका एकजना व्यक्तिलाई केले भेट्यो अरे भन्नुहोस् त? चोरले भेटेर चाहिँ कुटकाट पारेर ढुट्टो पारेर चाहिँ के भन्छ उसलाई छोडिराखे, आधामरो बनाएर डाकुले भेट्यो भनेर प्रभुले भनेको छ। यरूशलेम भनेको चाहिँ रोटीको घर, यरीहो भनेको चाहिँ एउटा श्रापित ठाउँ। यरूशलेमदेखि यरीहोमा जाने व्यक्तिलाई किन प्रभुले त्यो कुरा कथा भन्नुभयो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ब्याकस्लाइड हुँदै गरेको व्यक्तिको चित्र थियो। अनि तिमी जब ब्याकस्लाइड हुँदै गर्छौ, जब तिमी परमेश्वरदेखि भाग्छौ, तिमी डाकुको फेला पर्छौ भनेर प्रभुले सिकाउनु भएको हो। जब तिमी परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको आशिषदेखि, परमेश्वरको बोलावटदेखि भाग्छौ, तब तिमीलाई डाकुले भेट्छ बाटोमा र तिमी अधमरो हुन्छौ भनेको। तर अनि किन चाहिँ थाहा छ यहाँनिर चाहिँ एउटा लेबी आयो, पुजारी आयो भनेको छ। उनीहरूले पनि यसो हेरेर, फरिसी आयो, उनीहरूले हेरेर लाग्यो बाटो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ धर्मभीरुहरू थिए। यसले चाहिँ परमेश्वरको आज्ञालाई मानेर भागेको कारणले गर्दा यिनले कुटाइ खेटेको, त्यसले गर्दा म किन हेरिरहनु, परमेश्वरले कुटेको, यसले परमेश्वरको दण्ड पाएको भनेर उनीहरूले छोडेको। प्रियहरू, बिचरा सामरीले चाहिँ किन वास्ता गर्यो भन्दै गर्दाखेरि चाहिँ सामरीलाई चाहिँ परमेश्वरको दण्ड कि के हो केही थाहा थिएन, अन्धाधुन्दामा उसले वास्ता गरेको छ। मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि प्रियहरू, जब मान्छेहरूले सुन्नुहोस् है, मान्छेहरूले जब कोही कोही बेला हामी परमेश्वरको बोलावटदेखि भाग्दै गर्दा प्रभुको होइन दुष्टको दण्ड भेट्छ, दुष्टले पक्राउ पार्छ, हरेक कुरा गर्छ, उसको जीवनमा सतावटहरू आउँछ, उसको जीवनमा चोटहरू सहनु पर्ने हुन्छ। त्यतिखेर पनि तपाईँ र मेरो हृदयमा चाहिँ खुच्चिङ भन्ने होइन, उनीहरूप्रति वास्ता र उनीहरूप्रति हाम्रो हृदयमा के दयाले भरिएको हुनुपर्छ। आमेन, आमेन। सुन्नुहोस्, जब जब येशू ख्रीष्टले नि सुन्नुहोस् आश्चर्य कर्म गरेको ठाउँमा तपाईँले हेर्नुभयो भने नि उहाँ दयाले भरियो भनेको छ। उहाँ दयाले भरिएपछि चाहिँ 5000लाई खुवाउने बेलामा पनि भिडलाई हेर्नुभयो अनि उहाँ दयाले भरिनुभयो। सुन्नुहोस् है, लाजरसलाई उठाउने बेला पनि येशू रुनुभयो भन्ने शब्द तपाईँले देख्नुहुन्छ त्यहाँनिर। दयाले भरेर है, उहाँ हरेक ठाउँमा दयाले भरेको ठाउँमा उहाँले आश्चर्य कर्म गर्नुभएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, दयाले भरिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी अरूको चोटहरूले हामीलाई पनि दुख्नु सुरु गर्छ नि, अनि मात्रै हामी के हुन्छौँ प्रियहरू, त्यो दयाले भरिने कुराहरू आउँछ हाम्रो जीवनमा। ओके, मैले यसरी, ministry is not getting position, name or fame, but getting others pain and Converting into joy. Ministry भनेको चाहिँ नि, सुन्नु चाहिँ, मिनिस्ट्री भनेको चाहिँ के होइन? नाम, शोहरत, पोजिसन होइन। मिनिस्ट्री भनेको के हो भन्नुहोस् त? अरूको चोटहरूलाई आफ्नो हृदयमा लिने र त्यसलाई केमा परिणत गर्ने? आनन्दमा परिणत गरिदिने। आमेन। ऊ चाहिँ बसेर रुए भनेको छ। हेर्नुहोस् त, कहाँ यरुसलेममा निन्दा सहनु परेको छ, दुःख पाइराखेको छ, यरुसलेमको के भन्छ वालहरू भत्किएको छ भन्ने कुरा आयो, मूल ढोकाहरू डढेको छ भन्ने कुरा आयो। अब बसेर रुएँ भनेको छ। अब यहाँनिर हामीले हेऱ्यो भने नि, त्यहाँनिर हेऱ्यो भने चाहिँ नि, सुन्नुहोस् है, नहेम्याहको चोटको कारण के हो भन्दाखेरि आफ्नो जातिको दुःख र निन्दा थियो। अर्को नम्बरमा आफ्नो जातिको निन्दा र दुःखको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यरुसलेमको पर्खाल र मूल ढोकाहरू भत्किनु थियो। किन आफ्नो जातिले निन्दा र दुःख सहेका थिए भन्नुहोस् त? किन पाएको रहेछ? यरुसलेममा बस्नेहरूले किन निन्दा र दुःख पाएको रहेछ भन्नुहोस् त? किनभने यरुसलेमको वाल, पर्खाल र के ढलेको थियो? ढोका जलाइएको थियो। सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा। यसले के जनाउँछ? यसलाई यरुसलेमले चाहिँ मण्डलीलाई इङ्गित गर्दछ। सुन्नुहोस् है, यरुसलेमले मण्डलीलाई इङ्गित गर्दछ र वालहरूले, सुन्नुहोस् है, यरुसलेमको वाल भनेको सेवकाई गर्ने व्यक्तिहरू, प्रार्थनाको योद्धाहरू हो। सुन्नुहोस्, जब मण्डलीमा प्रार्थना गर्ने योद्धाहरू मासिन्छ, ढल्छ, तब मण्डलीले दुःख पाउनु सुरु गर्छ। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। जब मण्डलीमा प्रार्थना गर्ने योद्धाहरू ढल्छ, जब मण्डलीमा प्रार्थना गर्ने योद्धाहरू ढल्छ, अनि मण्डलीले दुःख पाउनु थाल्छ। अनि के हो भन्दै गर्दाखेरि चाहिँ अब दुईटै ठाउँमा हामी ब्यालेन्स हुन सक्दैन। We cannot be balance in both place many times. किनभने प्रार्थनामा समय बिताउनु पर्यो भने you cannot do work. अनि काम गर्ने व्यक्तिहरू फेरि प्रार्थनामा समय बिताउन सक्दैन, किनभने they are tired. सुन्नुहोस् है, when you are tired, you cannot pray long and powerfully. And some people are there, they should pray vibrantly. शक्तिशाली रूपमा मण्डलीलाई गार्ड गर्ने गरी, मण्डलीलाई सुरक्षा गर्ने गरी प्रार्थना गर्ने योद्धाहरू चाहिन्छ। अनि जब मण्डलीमा पर्खाल ढल्छ, अनि निन्दा, किन भन्दाखेरि चाहिँ भनेको जस्तो आश्चर्य कर्म हुँदैन, भनेको जस्तो प्रस्पेरिटी आउँदैन, भनेको जस्तो मान्छेहरू बन्धनबाट छुटकारा हुँदैन, भनेको जस्तो मान्छेको जीवनमा परिवर्तन आउँदैन। अनि त्यसरी निन्दा सुरुवात हुन्छ। अनि यहाँनिर के भन्छ? गेट, मूल ढोकाहरू भन्छ। मूल ढोकाहरू, यरुसलेमको मूल ढोकाहरू पनि डढेको छ भन्छ। मूल ढोकाहरू भनेको चाहिँ लिडर्सहरू हो, अगुवाहरू। जहिले पनि इजिकल फ्रान्सिसले भन्नुहुन्छ, प्रोफेट इजिकल फ्रान्सिसले भन्नुहुन्छ, ढोकाहरू भनेको चाहिँ अगुवाहरू हो। किनभने ढोकाले नै डिसाइड गर्छ कि भित्र के आउने नआउने। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ as the leader so the church भन्छ। जस्तो अगुवा त्यस्तै हुन्छ अरे मण्डली। त्यसले गर्दा हामीलाई पुरा चुनौती भएको थियो। मण्डली त हो, म यस्तै रहेछु भने आफूलाई हेर्नु नपरेछ, मण्डलीलाई हेर्दा भयो हुँदो रहेछ। तर यहाँ के भयो? उनीहरूले किन निन्दा सह्यो? के भएको छ भने वाल भत्किएको छ, के भएको छ अनि ढोका पनि आगो लागेको छ, आगो लगाइदिएको छ दुष्टले नि। आज धेरैजना अगुवाहरूलाई, सुन्नुहोस् है, धेरैजना अगुवाहरूलाई विभिन्न कारण आर्थिक रूपले गर्दाखेरि विक्षिप्त बनाइदिएको छ। आर्थिक रूपमा नभएर, आर्थिक कुराहरू नभएर, धेरै कुराहरू ज्ञानको कमी भएर, विभिन्न कुराहरूले समस्या, परिस्थिति, सम्बन्धमा, परिवारमा हरेक कुराबाट आक्रमण भएर उनीहरू जलेको अवस्थामा छ। अनि मण्डलीले चाहिँ बसेर रुनुपर्ने, बसेर प्रार्थना गर्नुपर्ने, क्रिटिसाइज गरेर बसिरहेको छ। The people are busy criticizing leaders and leaders are already burned. And people are busy criticizing those who are praying. प्रार्थना गर्ने मान्छेले क्रिटिसाइज गर्दै गर्दा मण्डली ढुकै छ, अनि they are already broken, they cannot pray. सुन्नुहोस् है, मण्डली, सुन्नुहोस् है, मण्डली सम्पूर्णतामा चलेको हुन्छ। यहाँ महत्त्वपूर्ण कुरा यहाँ याद गर्नुहोस्। त्यो यरुसलेम चाहिँ खालि प्रार्थना गर्ने मान्छे मात्रै थियो, भित्र व्यक्ति के भन्छ वाल र ढोकाले मात्रै बनेको थिएन, त्यहाँभित्र घरहरू थिए, अरू पनि थिए, अरू सुरक्षित थिए। के को कारणले गर्दा भन्नुहोस् त? पर्खाल र के को कारणले गर्दा? ढोकाको कारणले गर्दा। किनभने शत्रु नै आयो भने पनि ढोका बन्द भएपछि त शत्रुभित्र पस्दै पस्दैन नि। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज हामीमा, हाम्रो हृदयमा, हामी एकछिनको लागि हामी डल्लै चाहिँ हामी नहेम्याह अरे। आमेन, आमेन भन्नुहोस् न। हामी डल्लै चाहिँ नहेम्याह हो। हाम्रो मण्डली ठिक भयो भन्दैमा, हाम्रो मण्डली सबै कुरा ठिक छ, सबै कुरा चलिराखेको छ भन्दैमा हामीलाई चुप लागेर बस्ने छुट छैन। We have to see other churches. हामीले अरू मण्डलीलाई हेर्नुपर्छ। अनि त्यहाँको ढोकाहरू जलेको छ भने, त्यहाँको प्रार्थनाको योद्धाहरू ढलेको छ भने पनि अब यो मण्डलीले बसेर रुने समय आइपुगेको छ। Because God is willing to make us builder. आमेन। परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा निर्माण गर्ने व्यक्ति बनाउन चाहिराख्नु भएको छ। आमेन। नहेम्याह जस्तै हामीलाई बनाउन चाहिराख्नु भएको। त्यसले गर्दाखेरि चाहिँ आज प्रियहरू, हो कि हामी ठिकै होला, हाम्रो लिडर्सहरू पनि ठिकै होला, हामीमा हाम्रो मण्डलीमा प्रार्थना गर्ने व्यक्ति पनि बराबर होला, हो कि नभएकोहरू पनि बढ्दै होला। हालेलुया। म परमेश्वरलाई धन्यवाद दिन्छु यसको लागि। तपाईँहरू प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, कतिजना बिस्तारै अलिअलि गर्दै हुनुहुन्छ होला, कतिजना अलिक धेरै गर्दै हुनुहुन्छ होला, सबैको प्रार्थनाको जीवन बढ्दै होला। तर हामी के हाम्रो आफ्नै सबै कुरामा सन्तुष्टि छौँ? सेल्फ सेटिस्फाइड मान्छे हुनुको लागि परमेश्वरले हामीलाई यहाँ राख्नु भएको होइन। God has called us to care about the kingdom. उहाँको सम्पूर्ण राज्य सारै यरुसलेमलाई हेर्नुको लागि परमेश्वरले तपाईँ र मलाई इलाम जिल्लामा राख्नु भएको छ। आमेन। We have to see other churches and pray for other churches also. हामीले अरू चर्चहरूलाई पनि हेरेर प्रार्थना गर्नुपर्छ, अरू लिडर्सहरूलाई पनि हेरेर प्रार्थना गर्नुपर्छ। हाम्रो देशको निम्ति हो कि हाम्रो टोटल देशलाई हृदयमा राख्ने व्यक्तिहरू परमेश्वरले हामीलाई बनाउनुपर्छ। आमेन। बनाउनुहोस् भनेर हामीले प्रार्थना गरौँ। प्रियहरू, यदि हामीलाई नै प्रियहरू नहेम्याहको अवस्थामा पुर्याउनु भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आज म तपाईँलाई उत्साह दिने चाहन्छु, विभिन्न कारणले गर्दाखेरि चाहिँ नि, विभिन्न कारणले गर्दा आज धेरै अगुवाहरू जलेको छ। अगुवाहरू जलेको कारणले गर्दाखेरि उसको हृदय जलेको छ, चोटै चोट भएर बसिराखेको होला, अभावको कारणले गर्दा, चोटहरूको कारणले गर्दाखेरि। आज तपाईँ र मलाई आफ्नै लागि मात्रै सन्तुष्टि भएर दुई चार पैसा कमाएर राति के भन्छ बिहान बेलुका खानु सक्ने भएर मात्रै बस्नु हाम्रो लागि पर्याप्त छैन। We need to see things and pray. हामीले परिस्थितिहरूलाई हेरेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन, आमेन। बाइबलले भन्छ अन्तिमको दिनमा पृथ्वीको धुलोमा सुत्नेहरू चाहिँ फेरि पनि बौरी उठ्नेछ। आमेन। अनि बौरी उठ्दै गर्दाखेरि चाहिँ मानिसहरूलाई धार्मिकताको मार्गमा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तो चम्किनेछन्, अनि ज्ञानी अगुवाहरू चाहिँ आकाश जस्तै चम्किनेछन्। हालेलुया। यदि तपाईँ हाम्रो प्रभुको राज्यमा चम्किने भने, जब प्रभुले हामीलाई कुनै पनि कुरा दिने समयमा चम्किने भनेदेखि चाहिँ we need to be responsible now. हामी यतिखेर रेस्पोन्सिबल हुनुपर्छ। हामीलाई अरूको चोटहरूले, अरूको कष्टहरूले हामीलाई दुख्नुपर्छ प्रियहरू। आमेन, आमेन। आज सुन्नुहोस् है, आज विभिन्न कुरोले आज ढोकाहरू जलेको अवस्थामा, पर्खाल ढलेको अवस्थामा छ। सायद अस्ति कोरोनाको कारणले गर्दाखेरि, अभावको कारणले गर्दा कतिजना चर्च विश्वासी चाहिँ चर्चकै विश्वासीहरू कतिजना मरे होला। अनि उनीहरूभित्र चाहिँ एउटा त्यस पछाडि घरको परिवारको सदस्यहरू मरेको होला। प्रभुलाई उसले कति प्रार्थना गरेको होला, अब अहिले आएर उसको विश्वासै छैन होला प्रार्थना गर्ने, पर्खाल ढलेको होला। आज हाम्रो चर्चमा पनि त्यस्तो भइराखेको होला। तपाईँले प्रार्थना गर्दा गर्दाखेरि कतिपल्ट तपाईँले चङ्गाइको लागि प्रार्थना गर्नुभयो होला, कतिपल्ट तपाईँले मागेको कुराहरू प्राप्त गर्नु भएन होला। योद्धा त्यस्तो हुन्छ, कोही बेला युद्धमा त्यस्तो हुन्छ, मान्छेले गल्ती गर्छ अनि एउटाले पाउने सबैले पाएको हुन्छ प्रियहरू, त्यो चोटहरू। त्यतिखेर योद्धाहरू कोही कोही बेला नि प्रार्थना गर्ने योद्धाहरू त्यसरी ढल्छ। उसले गरेको प्रार्थना, उसले परमेश्वरलाई साँच्चै रूपमा खोजेको। अनि कतिपल्ट त विभिन्न कारणले गर्दाखेरि पनि हाम्रो प्रार्थनाको योद्धाहरू ढल्छ। आफ्नो घरको आर्थिक अवस्थाले कति प्रार्थना गर्नु खोज्यो, आर्थिक अवस्था यतापट्टि ऋण छ, उतापट्टि ऋण छ, मान्छेको निन्दा भनाइ कतिवटा कुराले गर्दा बिस्तारै प्रभु मेरो ऋण चुक्ता होस् भनेर प्रार्थना गर्छ, ऋण जस्तो जस्तै बिस्तारै बिस्तारै ओहो होइन रहेछ क्या हो भन्न थाल्छ, योद्धाहरू ढल्छ प्रियहरू। अनि प्रार्थना गर्ने योद्धा ढल्दै गएपछि सबैमा निन्दा आउनु सुरु गर्छ। र यसको लागि हामीले अरूको निम्ति प्रार्थना गर्ने। जब योद्धाहरू ढल्दै गरेको, हिजोको दिनमा प्रार्थना गर्ने व्यक्तिहरू, मर्निङ प्रेयरमा आउने व्यक्तिहरू, साँझमा प्रार्थना गर्ने व्यक्तिहरू जब जब प्रार्थना गर्नु छुट्छ, तपाईँले यो याद गर्नुहोस्, निन्दा तपाईँको जीवनमा पनि आउनेवाला छ। हामीले बर्डन लिनु पर्यो। आमेन। हामीले त्यो बर्डन लिनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा, हामीले अर्को नम्बर रिबिल्डर कसरी हुन सकिन्छ? अर्को नम्बरमा heart to pray and believe for miracles. प्रार्थनाको लागि सुन्नुहोस् है, के भन्छ, प्रार्थना गर्ने हृदय र आश्चर्य कर्मको लागि, आश्चर्य कर्ममा विश्वास गर्ने विश्वास पनि तपाईँ मेरो जीवनमा हुनु पर्यो। तपाईँले नहेम्याह 1:1-11 हेर्नुभयो भने नहेम्याह चाहिँ सुन्नुहोस् है, त्यो कुरा सुनेपछि बसेर रुए मात्रै होइन, कतिजना चाहिँ हु गरेर रुन्छ, त्यहाँदेखि अरू केही पनि गर्दैन। तर उसले त्यो रुए मात्रै होइन, उसले प्रार्थना गर्नु सुरु गरेको छ। आमेन, आमेन, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। अब मण्डलीमा सुन्नुहोस् है, अब यो सबै कुरा देखेर नि अब प्रार्थना राइज हुनुपर्छ। तपाईँले कति सक्नुहुन्छ, हिँड्दा बस्दा उठ्दा कसरी हुन्छ, जहाँनिर त्यो परिस्थिति देख्नुहुन्छ, कुनै पनि व्यक्तिको खबर सुन्नुभयो भने ओ प्रार्थनामा कमजोर भएको छ अरे, प्रभुमा कमजोर भएको छ भने अब ए भनेर हिँड्ने होइन, ती थसक्कै बस्ने, नहेम्याह जस्तो रुने अनि प्रार्थना गर्ने। आमेन। उठ्ने कतिखेर? जतिखेर प्रार्थना सकिन्छ। सुन्नुहोस्, अब घरमा गएर भरे गर्छु होइन, जहाँ तपाईँले सुन्नुहुन्छ ए हो र खत्तमै भएछ नि, होइन, बस्ने अनि हामी प्रार्थना गर्ने। आमेन। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। नहेम्याह चाहिँ नि उसले चाहिँ परमेश्वरलाई जब उसले प्रार्थना गर्यो नि, जता पाए त्यतै प्रार्थना गर्ने खालको मान्छे थिएन। उसले चाहिँ नहेम्याह चाहिँ वचन जान्ने व्यक्ति थियो अनि परमेश्वरलाई प्रार्थना गर्दाखेरि पनि वचन अनुसार प्रार्थना गर्ने व्यक्ति थियो। आमेन। जब उसले प्रार्थना गर्दा तपाईँले हेर्नुभयो भने नि त्यहाँनिर 1 देखि 11 तपाईँले मजाले पढ्नुभयो भने उसले मोसाको किताबलाई, मोसालाई भनेको कुरालाई, मोसालाई प्रतिज्ञा दिएको कुराहरूलाई सम्झाउँदै सम्झाउँदै प्रार्थना गरेको छ। अनि जब हामी पनि प्रियहरू जब नयाँ नियममा प्रार्थना गर्छौँ, नयाँ नियमको प्रकाश अनुसार प्रभु येशू ख्रीष्टले भनेको कुराहरूलाई सम्झाउँदै परमेश्वरलाई हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। उनीहरू चाहिँ पुरानो नियमको व्यवस्थाको मान्छेहरू चाहिँ मोसाको व्यवस्थाको अधीनमा भएकोले गर्दाखेरि मोसाको कुरालाई सम्झायो। अब तपाईँ र मैले प्रार्थना गर्दा चाहिँ कसको कुरालाई सम्झाउनुपर्छ भन्नुहोस् त? येशू प्रभुको कुरालाई सम्झाउनुपर्छ। किनभने व्यवस्था चाहिँ मोसाद्वारा आए अनि अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूद्वारा आए भनेको छ। त्यसले गर्दा नयाँ टेस्टामेन्टमा, New Testament, when you pray, you have to make God remember the word of Christ. ख्रीष्ट येशूको वचन अनुसार हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना आज तपाईँ र मेरो किन प्रार्थनाहरू सुनाइ भएको छैन, अनि अर्को शब्दमा किन बर्डन पनि आएको छैन भन्दै गर्दाखेरि we don't have word. हामीसँग परमेश्वरको वचनले ठाउँ पाएको छैन, स्थान पाएको छैन। Because we don't listen the word. जबसम्म परमेश्वरको वचनले तपाईँ र मेरो हृदयमा ठाउँ पाउँदैन नि, अर्काको बिचमा, अर्काको लागि, अर्काको जीवनमा बर्डन आउने, अर्काको चोटहरूमा दुख्ने कुरा बिर्सिदिनुहोस्। किनभने all people are selfish. सबै मान्छे के छ भन्नुहोस् त? स्वार्थी नै छ। Only God is selfless. When we are filled with God and His word, then only this burden will come in our life. जबसम्म हामी येशूले भरिँदैनौँ, जबसम्म हामी परमेश्वरको वचनले भरिँदैनौँ, तबसम्म न बर्डन आउँछ न यस्तो प्रार्थना आउँछ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको ज्ञान सुन्नुहोस् है। We read the word not to gain some knowledge. We read the word to gain His life. उहाँको जीवन प्राप्त गर्नुको लागि, उहाँको जीवनले भरिनुको लागि हामी परमेश्वरको वचन पढ्छौँ। आमेन। There are people who has a wonderful knowledge of God, but they don't have life. परमेश्वरको वचनको ज्ञान त छ तर जीवन छैन। It is vain if you don't have life of God. Only having knowledge, अनि ज्ञान मात्रै भएर चाहिँ तपाईँ र मेरो जीवनमा ख्रीष्टको जस्तो बर्डन, यो नहेम्याहको जस्तो हृदय छैन भनेदेखि व्यर्थ छ प्रिय। र म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि आजको दिनसम्म तपाईँ आफू एउटा सेल्फिस खालको जीवन जिराख्नु भएको छ भने, अनि म आफै पनि यदि सेल्फिस खालको जीवन जिराखेको छ भनेदेखि चाहिँ we need to be filled with the word of God. हामी परमेश्वरको वचनले भरिनुपर्छ, परमेश्वरको उपस्थितिले भरिनुपर्छ, उहाँको उपस्थितिमा आनन्दित भएको हुनुपर्छ। अनि मैले तपाईँलाई अस्ति भन्दै थिएँ प्रियहरू, अब यो कुरा प्राप्त गर्नुको लागि चाहिँ नि, सुन्नुहोस् है, प्राप्त गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नि, हामीले त्यो कुरा हुँदै गर्दा जति बेसी हामी सुन्छ, कसरी बिलिभ गर्ने मिराकलमा भन्दाखेरि चाहिँ उसले कसरी नहेम्याहले चाहिँ परमेश्वरको मिराकलमा विश्वास गर्न सक्यो? अर्काको देशमा के भन्छ त्यो दाखरस बाँड्दा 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 हत्तुपेतो हुनुपर्ने नि त, तर उसले दाखरस मात्रै बाँडेन रहेछ, ऊ परमेश्वरको वचन सँगै भएर उभिएको व्यक्ति रहेछ। आमेन। आज तपाईँको प्रोफेसन अर्कै होला, तपाईँ फुल टाइम पास्टर होइन होला, होइन? यो नहेम्याह पनि फुल टाइम पास्टर थिएन। He was not a priest in those days, but he was filled with the word of God. र परमेश्वरको फुल टाइम सेवकाई गर्नुपर्छ भन्ने छैन परमेश्वरको वचनले भरिनको लागि। आमेन। ऊ एउटा सेवक थिए, राजाको सेवक थिए, ऊ व्यस्त थिए, हाकिम भएको हिसाबमा ऊ व्यस्त थिए, तर यो व्यस्तताको बिचमा पनि परमेश्वरको वचनलाई उसले कहिले पनि भुल्ने किसिमको मान्छे थिएन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, होला तपाईँ अहिले व्यस्त हुनुहुन्छ होला, बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ होला, गाई होला, बाख्रा होला, भैँसी होला, के तपाईँले आफ्नो व्यस्तताभित्र सबैभन्दा बेसी परमेश्वरको वचनलाई प्रेम गर्न सक्नुहुन्छ? यदि तपाईँ र मैले यो सबै कुरामाथि परमेश्वरको वचनलाई प्रेम गऱ्यो भनेदेखि परमेश्वरको हृदय तपाईँमा इम्पार्ट हुन्छ प्रिय। आमेन। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको हृदय इम्पार्ट हुन्छ, जब परमेश्वरको हृदय चाहिँ हाम्रो जीवनमा आउँछ नि प्रियहरू, तपाईँ र मेरो जिन्दगी जिउने तरिका भिन्नै हुन्छ। हालेलुया। जिन्दगीको मजा भिन्नै हुन्छ। सेल्फिस पिपल are, सुन्नुहोस् है, selfish people are always unhappy people. They will never be happy in their life. जब तपाईँ सेल्फिस हुनुहुन्छ, तपाईँ जतिको दुखी, तपाईँ जतिको चोटले भरिएको, तपाईँ जतिको असन्तुष्टि मान्छे कोही पनि हुँदैन। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको हृदय आउँछ, तब तपाईँ जतिको आनन्दित व्यक्ति कोही पनि हुँदैन। You can live a joyful life. Amen. When your selfishness will go away, and that will go when the word will cover our life. जब परमेश्वरको वचनले हामीलाई भर्नुहुन्छ, तब यो कुरा हुन्छ। कसरी भन्दै गर्दाखेरि चाहिँ नि प्रियहरू, यहाँ मैले के लेखेको छु यहाँनिर भन्दाखेरि चाहिँ नि, वास्तवमा ऊ संसारको राजालाई मात्र होइन, स्वर्गको राजालाई पनि मत टक्राउने व्यक्ति थिए। किन भन्दाखेरि चाहिँ त्यो मत हाम्रो, सुन्नु चाहिँ, हाम्रो उपस्थित, सुन्नु चाहिँ, त्यो मत भनेको नि परमेश्वरको राजालाई जब मत टक्राउनु, एकछिनको लागि नहेम्याह चाहिँ खासमा उसको काम चाहिँ के रहेछ भन्नुहोस् त? काम के रहेछ? राजालाई मत टक्राउने।
अनि उसले त्यहाँबाट रेभलेसन पाएछ, त्यहाँबाट प्रकाश पाएछ कि राजा उसको लागि स्वर्गको राजा हुनुहुन्छ, स्वर्गको राजालाई पनि मैले मद टक्राउनुपर्छ। सुन्नुहोस् है, स्वर्गको राजालाई पनि के टक्राउनुपर्छ अरे? मद टक्राउनुपर्छ। स्वर्गको राजालाई मद टक्राउने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि परमेश्वर, सुन्नुहोस्, अनि परमेश्वरले पनि हामीलाई मद टक्राउनुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने यशैया 28मा हेर्नुभयो भने चाहिँ परमेश्वरले यही पर्वतमा चाहिँ उहाँले छिप्पिएको मद तयार गर्नुहुनेछ। हाम्रो जीवनमा पनि उहाँले दाखरस, नयाँ दाखरस तयार गर्नुभएको छ। अनि हामी पनि परमेश्वरलाई दाखरस टक्राउन सक्छौँ। आमेन भन्नुहोस् न। परमेश्वरलाई हामीले टक्राउने दाखरस भनेको चाहिँ हाम्रो उपस्थिति हो। When we sit in His presence, it becomes the wine for God. किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। प्रेमको सबैभन्दा ठुलो आवश्यकता चाहिँ के हो? सङ्गति हो। The greatest need of love is fellowship. When we give our life before God, परमेश्वरको अगाडि हामी रमाउँछौँ, आनन्द मनाउँछौँ एक्लै। यहाँ अघि अलिकति नाचेको चाहिँ, अलिकति रमाएको चाहिँ यो ट्रेनिङ मात्रै हो। म्याक्सिमम तपाईँको समयमा त्यो तपाईँले बिताउनु पर्ने हुन्छ, प्रभुलाई आफ्नो उपस्थिति दिनुपर्ने हुन्छ। आमेन। जब जति बेसी परमेश्वरलाई आफ्नो उपस्थिति दिनुहुन्छ, उहाँ तपाईँको मदले लट्ठाउनुहुन्छ। आमेन, हालेलुया। तपाईँ र मण्डली र येशू ख्रीष्टको सम्बन्ध भनेको चाहिँ एस्तर रानी र राजाको जस्तो सम्बन्ध हो। अनि एस्तर रानीले भोज तयार पारेर राजालाई के गर्छ? मद टक्राउँछ। अनि मद खाएर चाहिँ यस्तो लट्ठ परेर अनि खुसी भएर भन्छ, रानी भन के माग्छौ, मेरो आधा संसार म तिमीलाई दिन्छु। हालेलुया। जब प्रियहरू तपाईँ र मेरो मदले परमेश्वर मात्नुहुन्छ नि, तब चाहिँ प्रियहरू हाम्रो जीवनको सम्पूर्णता हामी प्राप्त गर्छौँ प्रियहरू। अनि यहाँ अब फेरि के हो भन्दाखेरि चाहिँ उहाँको उपस्थिति चाहिँ फेरि हाम्रो मद हो, आत्मिक मद, नयाँ दाखरस भनेको छ नि। परमेश्वरले तपाईँ र मलाई एक किसिमको दाखरस दिनुभएको छ। त्यो दाखरस भनेको के हो? परमेश्वरको उपस्थिति, ख्रीष्टको उपस्थिति हो। ख्रीष्ट तिमीहरूमा हुनु चाहिँ महिमाको आशा हो भन्छ नि। हालेलुया। सुन्नुहोस् है, जति बेसी more you focus Christ in you, जति बेसी तपाईँ ख्रीष्ट तपाईँभित्र भएको कुरालाई फोकस गर्नुहुन्छ, रमाउनुहुन्छ, त्यो कुरामा आनन्द मनाउनुहुन्छ। When you go deeper in his presence, परमेश्वरको उपस्थितिमा जति गहिरो हुनुहुन्छ नि, तपाईँ त्यति बेसी के गर्नुहुन्छ भन्नुहोस् त? उहाँको प्रेमले मात्नुहुन्छ। दाखरसले नमात्यो तर पवित्र आत्माले भरपुर हौ भनेको छ। हालेलुया। जति बेसी उहाँको मदले हामी पिउँदै जान्छौँ, मात्दै जान्छौँ, त्यति बेसी हाम्रो होइन रक्सी आधारको भनौँ मतलब मद अनुसारको व्यक्ति हुँदै जान्छ। त्यो मद भनेको स्वर्गीय मद, तपाईँ स्वर्गीयको नेचरमा तपाईँ ढालिँदै जानुहुन्छ। अनि यो नहेम्याह चाहिँ अचम्मको व्यक्ति थिए। किन यो सबै कुरा परमेश्वरको अगाडि हृदय पोख्नु सके, परमेश्वरको अगाडि वचन अनुसार प्रार्थना गर्नु सके? किनभने नहेम्याह आफै चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थिएछ। खालि संसारको राजालाई मात्रै होइन, उसले चाहिँ स्वर्गको राजालाई पनि मद टक्राउने गर्थेछ। हालेलुया। प्रियहरू हो, आज तपाईँले तपाईँको जब अनुसार तपाईँले संसारको मान्छेलाई सेटिस्फाई गर्नुपर्ने होला, तपाईँको काम अनुसार तपाईँले को को व्यक्तिलाई सेटिस्फाई गर्नुपर्ने होला। त आफ्नो आफ्नो प्रोफेसन अनुसार हामीले संसारको मान्छेलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ। ओके, हाम्रो प्रोफेसन आधारमा, ओके, टिचरले त्यही किसिमको सेटिस्फ्याक्सन दिनुपर्ने होला, होइन, यसो काम गर्ने होटल चलाउने त्यही किसिमको सेटिस्फ्याक्सन दिनुपर्ने होला, कृषकले त्यही खालको सेटिस्फ्याक्सन दिनुपर्ने होला। There is always there, त्यो छ हाम्रो बिचमा। तर त्यो सँगसँगै प्रियहरू सबैभन्दा बेसी हामीले सेटिस्फाई गर्नुपर्ने एकजना व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो संसारलाई सेटिस्फाई गर्दा गर्दै, तपाईँको ग्राहकहरूलाई, तपाईँको मालिकहरूलाई अथवा तपाईँको कोही पनि व्यक्तिलाई सेटिस्फाई गर्दा गर्दै तपाईँको खास स्वर्गीयको मालिकलाई चाहिँ तपाईँले तृष्णाको साथमा राख्नुभयो भने, उहाँले अन्तिममा क्रुसमा जाँदै गर्दाखेरि उहाँले भन्नुभयो, मलाई के लाग्यो? तिर्खा लाग्यो। अनि मान्छेले पिउनको लागि तितो कुरा दिएको थियो। अनि आज पनि प्रभुलाई त्यो तृष्णा कतिजनाले मेटाएको छ प्रियहरू? उहाँ यति साह्रो तृषित भएर, त्यो चाहिँ वास्तवमा मान्छेहरूको आत्मिक तृष्णालाई इङ्गित गर्थ्यो। मान्छेहरूले तिर्खा लाग्यो भन्दाखेरि पनि हो त्यसो तितो कुराहरू मात्रै पाएको थियो प्रियहरू। अनि त्यो मान्छेको अरू व्यक्तिहरूको अनुभवबाट भएर येशू ख्रीष्ट जानुभयो ताकि हामीले पिउन सकौँ। आमेन। प्रिय, आज तपाईँ र मैले परमेश्वरको आत्मा पिउनु पाएको कारण चाहिँ येशू ख्रीष्टले तितो कुरा पिउनु भएको कारणले गर्दा, तितो कुरा चाख्नु भएको कारणले गर्दाखेरि, you can drink more and you can make him drink more. उहाँलाई पनि अझै बेसी पिउने तपाईँले बनाउन सक्नुहुन्छ। And he is delight in your presence. तपाईँको उपस्थितिमा उहाँ आनन्दित हुनुहुन्छ अनि उहाँको उपस्थितिमा तपाईँ आनन्दित हुनुहुनेछ। आमेन। सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई भन्छु, when you delightfully cling with his presence, in his presence, उहाँको उपस्थितिमा एकदमै आनन्दसँग तपाईँ एक हुनुहुन्छ भनेदेखि उहाँ पनि तपाईँको उपस्थितिमा के हुनुहुन्छ भन्नुहोस् त? आनन्दित हुनु सुरु गर्नुहुन्छ। आमेन। More you enjoy God and he will enjoy in you. जति बेसी तपाईँ उहाँमा आनन्दित हुनुहुन्छ, त्यति बेसी उहाँ पनि तपाईँमा आनन्दित हुनुहुन्छ। सबैभन्दा तपाईँ र मेरो पहिलो सेवकाई, सबैभन्दा पहिलो आवश्यकता के हो भन्दाखेरि चाहिँ you should enjoy his presence. तपाईँले एक्लो प्रार्थना गर्दै हुनुहुन्छ होला, 1 घन्टा, आधी घन्टा, I don't know how much you pray, प्रार्थना गर्दै हुनुहुन्छ। एउटा क्वेसन म सोध्न चाहन्छु तपाईँलाई, do you enjoy God during your prayer? तपाईँको प्रार्थनामा के परमेश्वरसँग तपाईँ आनन्दित मनाउनुहुन्छ? Do you celebrate God during your prayer? तपाईँको प्रार्थनाको समयमा के तपाईँले सेलिब्रेट गर्नुहुन्छ कि भिखारी जस्तो माग्नु मात्रै हुन्छ? आधी घन्टा 15 मिनट यो टप क्लास भिखारी भयो भने के हुन्छ? बेगर्स जस्तो माग्ने मात्रै होइन। You have to enjoy his presence. उहाँको उपस्थितिमा केही माग्नु भएन भने पनि आनन्दित भएर फर्किनु भयो भने पनि उहाँ आनन्दित हुनुहुन्छ। Delight yourself in the Lord and he will fulfill the desires of your heart. उहाँ त आफै परमप्रभुमा मग्न रह, उहाँले तेरो मनोरथलाई पुरा गरिदिनुहुन्छ। आमेन, हालेलुया। यो व्यक्ति चाहिँ परमेश्वरमा आफै आनन्दित हुने व्यक्ति थियो, परमेश्वरलाई पनि मन टक्राउने व्यक्ति थियो, जसको कारणले गर्दाखेरि ऊ परमेश्वरको वचनमा आनन्दित हुने व्यक्ति रहेछ। हो कि दिन रात परमप्रभुको व्यवस्थामा त्यसले ध्यान दिन्छ भनेको छ बाइबलमा। यसरी परमेश्वरसँग आनन्दित बनाउने व्यक्ति रहेछ। र जब उसले प्रार्थना गर्यो, उसले परमेश्वरको वचन अनुसार प्रार्थना गर्यो। हामीले प्रार्थना गर्दा के परमेश्वरको वचन आउँछ? परमेश्वरको वचन आउँछ कि आफ्नो समस्या मात्रै अगाडि ल्याउँछ? प्रभु यो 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 चाहिएको छ, त्यो पनि कुनै धन्यवाद है प्रभु भने पुग्लुकै ढल्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, what kind of life you're living? कस्तो किसिमको जीवन तपाईँले जिउँदै हुनुहुन्छ? सुन्नुहोस् है, कस्तो किसिमको जीवन जिउँदै हुनुहुन्छ? If you are not living such life, परमेश्वरमा आनन्द गर्ने जीवन तपाईँ र मैले जिएको छैनौँ भने you are not utilizing the most precious time of your life. तपाईँको जीवनको सबैभन्दा सर्वोत्तम समयलाई तपाईँले युज गर्नु भएको छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, होइन, आज म सिरियस बोल्न चाहन्छु, त सधैँभरि हँसाइरहनुपर्छ भन्ने छैन नि त, होइन? तपाईँलाई म सिरियसली बताउन चाहन्छु, म आफैलाई पनि यसले म च्यालेन्ज दिन चाहन्छु कि म कतिको प्रभुमा आनन्दित हुन्छु, तपाईँ कतिको आनन्दित हुनुहुन्छ? Every time you pray, every time you worship, how much you delight in him, how much you are joyful in him. तपाईँ हिँड्दा बस्दा तपाईँ कतिको खुसी हुनुहुन्छ उहाँमा? आमेन, हालेलुया। तपाईँको जीवनभरि you delight yourself, प्रभुमा आनन्दित हुनुहोस्। Let him drink every time when you walk, when you talk, when you work. हिँड्दा बस्दा उठ्दा काम गर्दाखेरि पनि उहाँलाई पिउन दिनुहोस् तपाईँको उपस्थिति। आमेन। Lord, I want to be very good wine for you, wine for you. आमेन। जब तपाईँ उहाँको निम्ति वाइन बन्नुहुन्छ नि, he will become wine for you. तपाईँको निम्ति पनि उहाँ एउटा नयाँ दाखरस बन्नुहुन्छ। उहाँको प्रेमले तपाईँ मात्नु सुरुवात गर्नुहुन्छ। आमेन। यो कुरा चाहिँ उसले अनुभव गरे। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, केले हामीलाई रिबिल्डर बनाउँछ भनेर सुन्नुहोस्। जो एउटा कुरा त के हो, परमेश्वरलाई के गर्ने, पिउने सक्ने, परमेश्वरलाई पियाउने व्यक्ति बन्नुपर्ने रहेछ भन्ने कुरा त मैले अघि तपाईँलाई भने, किनभने त्यो व्यक्ति मात्रै मिराकल म्यान बन्नु सक्छ, हो कि विश्वास गर्ने व्यक्ति बन्नु सक्छ। अर्को नम्बरमा चाहिँ पर्सनालिटी टु इम्प्रेस पिपल, मानिसहरूलाई पनि प्रभाव पार्ने व्यक्तित्व। सुन्नुहोस् है, यो व्यक्ति तपाईँले हेर्नुभयो भने, तपाईँले उँधो हेर्नुभयो भने चाहिँ उसले के भन्छ, राजालाई सुन्नुहोस् है, राजाको अगाडि जान्छ, राजाको अगाडि निराउरो भएर, किनभने त्यतिखेर मत टक्राउने मान्छे चाहिँ त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले छान्नुहुन्थ्यो, ए त्यसरी मान्छेले त्यो राजाले छान्थ्यो कि त्यो मान्छे चाहिँ खुसी होस्, आनन्दित होस्, खुसी अनुहार हेर्दाखेरि पनि कालो जहिले पनि त्यसले उच्च पर्ने मान्छेलाई छान्थेन हाकिम। यसो हेर्दाखेरि आनन्द लाग्ने अनुहार भएको मान्छे, खुसी जहिले पनि त्यसले रमाइलो भन्ने मान्छे चाहिँ त्यतिखेर राजाले छान्थ्यो। अब सुन्नुहोस् है, यो व्यक्ति चाहिँ यस्तो किसिमको पर्सनालिटी भएको रहेछ कि खासमा राजाको अगाडि यसो निनम्र भएर जानु भनेको चाहिँ टाउको रिक्समा हो। त्यतिखेरको राजाले त जेलमा मात्रै होइन, टाउको चुडाइहाल्थ्यो, टाउको काटिहाल्ने। निन्याउरो हुनु बित्तिकै उसको टाउको रिक्समा थियो। तर पनि उसको आफ्नो जातिको बर्डनले गर्दाखेरि, सुन्नुहोस् है, आफ्नो जातिको बर्डनले निनाउरो थियो। अनि म आज बिसन्चो भएँ, आज मलाई मन लागेन जानु भनेर ड्युटी छोड्ने खालको मान्छे रहेनछ यो मान्छे। कस्तो रहेछ, मन लागे पनि नलागे पनि आफ्नो काममा चाहिँ ऊ के रहेछ, he is dutiful before people. आज मलाई मन छैन भनेर चाहिँ आफ्नो ड्युटी छोड्ने खालको मान्छे रहेनछ। त्यसले गर्दा उसले मान्छेको अगाडि पनि उसले फेभर पाएको थियो रहेछ। आमेन। उसको टाउको पनि काटिएन। त्यति मात्रै तिमी किन निराश छौ, किन भन्दाखेरि नि ऊ निराश भएकोले त राजालाई पनि शुद्ध छुएछ। हालेलुया। राजालाई शुद्ध घचघचाएछ। अनि सुन्नुहोस् है, राजालाई शुद्ध घचघचायो। अनि राजालाई शुद्ध घचघचाउनु मतलब चाहिँ उसले मान्छेबाट पनि फेभर पाएको व्यक्ति रहेछ। हालेलुया। तपाईँले हेर्नु भने लुका 2:52 हेर्नु भने येशू ख्रीष्ट चाहिँ बुद्धिमा कदमा बढ्दै बढ्दै गर्दाखेरि चाहिँ मानिस र परमेश्वरको अनुग्रहमा पनि वृद्धि भए। हालेलुया। जब हामी when we become faithful and God, not only God and people also like us, मान्छेले पनि हामीलाई मन पराउनु सुरु गर्नुपर्ने रहेछ। आमेन। क्रिस्चियनहरूलाई सुन्नुहोस्, हाम्रो विश्वासीहरूलाई चाहिँ नि परमेश्वरसँग चाहिँ तैँले होइन, छिमेकीको बिचमा पनि हामी गवाई हुनुपर्दो रहेछ। आमेन। छिमेकीले तपाईँ र मलाई के भन्दैछ त्यो पनि इम्पोर्टेन्ट हो। तपाईँ रिबिल्डर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामी we need to be careful about our testimony. हाम्रो साक्षीको विषयमा we need to be careful about our life. हाम्रो जीवनको विषयमा पनि हामी केयरफुल हुनुपर्छ। यो संसार सुन्नुहोस् है, यो संसार चाहिँ कस्तो रहेछ भन्दाखेरि नि प्रियहरू, यो संसारमा हामीले प्राप्त गरेर पनि के गरेर पनि हामी यो छोडिराखेर जाने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले केही कुरा प्राप्त गर्नुको लागि हामीले हाम्रो छिमेकीहरूको बिचमा हाम्रो के गर्नु हुँदैन, हाम्रो टेस्टिमोनीहरू बिगार्नु हुँदैन। यो व्यक्तिले राजाको अगाडि कहिले पनि टेस्टिमोनी बिगारेको थिएन रहेछ, जसको कारणले गर्दाखेरि समयमा कम्ती लामो 12 वर्षको छुट्टी पाउने मान्छे यो मान्छे। हालेलुया। यत्रो लामो छुट्टी हाकिमले। त्यस पछाडि सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा, अर्को नम्बरमा अर्को महत्त्वपूर्ण कुरा रिबिल्डर हुनुको लागि चाहिँ के हो भन्दाखेरि अब रिस्क टेकर पनि मान्छे, रिस्क पनि हामीले लिनुपर्दछ। यो मान्छे चाहिँ राजालाई, सुन्नुहोस् है, राजालाई खजाना पनि माग्नु सक्ने, पैसा पनि तिमीले देऊ, छुट्टी पनि 12 वर्षको देऊ, अर्डर गर, यो गर, सब कुरा भन्नु लगाएर गयो साथी। भन्नुभन्दा कत्रो रिस्क लिनु सक्ने मान्छे रहेछ हौ उसको जातिको पर्खाल बनाउनुको लागि। त्यति मात्र होइन प्रियहरू, त्यहाँ गइसके पछाडि के गर्यो भन्नुहोस् त, पुरा त्यहाँनिर मान्छेहरू अब वाल बनाउनु थाल्यो। मात्रै भन्नु साह्रै थियो, आमामा त्यहाँबाट उनीहरूले वाल बनाएको अरे खिसी गर्नु थाल्यो। अब तिनीहरूको स्याल त्यहाँ माथिबाट चढ्यो भने पनि भत्किन्छ भन्नु थाल्यो, खिसी गर्नु थाल्यो। लडाइँ गर्ने मान्छेले उसलाई मार्नुको लागि के भन्छ सनबलत र तोबियात भन्ने मान्छेले बोलाउने, ए यहाँ आइज फल्ना ठाउँमा मार्नुको लागि अनेक कुरा। अनि उसले यस्तो किसिमको रिस्क लियो मान्छेहरूलाई, होइन, पहरा गर्ने मान्छे डोको बोक्दाखेरि तरवारसहित सबलाई, एउटा हातमा तरवार एउटा हातमा डोको, त्यो तरिकाले उसले रिस्क लियो, आफ्नो जीवनको रिस्क लियो, मान्छेलाई रिस्कमा राख्यो अनि 52 दिनमा पर्खाल बनाइसक्यो प्रिय। आमेन। किनभने ऊ यो व्यक्ति चाहिँ के गर्ने थियो, रिस्क लिने व्यक्ति थियो। अनि आज हामीले पनि पुनर्निर्माण गर्ने व्यक्तिहरू हुनुपर्छ भने चाहिँ हामीले पनि केही न केही रिस्क उठाउनु सक्नुपर्ने रहेछ प्रभुमा भएर। आमेन, हालेलुया। सुन्नुहोस् है, संसारमा नि प्रियहरू जतिजना प्रभुको छोराछोरीहरू छ, जसले प्रभुको निम्ति रिस्क उठाएको छ नि, तिनीहरूले नै ठुलो ठुलो काम गरेको छ। इभन तपाईँले हेर्नुभयो भने पत्रुसको जीवनमा पनि कत्रो कत्रो रिस्क उठाउँदो रहेछ मान्छे, यो मान्छेले, होइन। त्यत्रोजना ग्रुपै आएको छ, ग्रुपै आएको छ, एकजनासँग मात्रै तरवार छ, त्यो पनि फुत्तै निकालेर फक्कै हान्यो। हानेको मुन्टै छिने भए त राम्रै हुन्थ्यो होला, टाउको मात्रै काट्यो, के भन्छ कान मात्रै छिनाउनु सकेछ, बुत्ते थिएछ क्या मर्को, चट्टै कान काटिदिइहालेछ। प्रभुले त्यत्रोजनाको बिचमा फर्केर मलाई मार्छ भन्ने छैन, कान काटे। अब एकछिन पछाडि लु के हुँदो रहेछ भने हेर्दै गयो, नसके पनि अन्तिममा गएर धोका त दियो। यो मान्छे एकदमै रिस्क बोक्ने खालको मान्छे रहेछ पत्रुस नि, सुन्नुहोस् है। त्यही भएको कारणले गर्दाखेरि प्रभु येशूको राति चौथो प्रहरमा पानीमाथि हिँड्दै आउँदैछ, पानीमाथि चप्लङ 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 माथि आउँदैछ, भूत भनेर डरायो, अबै भूत भनेर डरायो। त्यहाँदेखि चाहिँ ए भूत होइन म हो, ढाडस गर मात्रै भनेको थियो। आम्मामामा, यदि तपाईँ हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस्, तपाईँ हुनुहुन्छ भने भनेपछि यस्तो सानो ट्र्यापमा, प्रभुलाई सानो ट्र्यापमा पार्यो। नआइजा भन्नु भने के हुने भयो अब आफू भन्नुहोस् त? ए नआइजा भन्यो भने अब भूत हुनै पर्यो होइन, उनीहरू त अगाडि भूत भूत भनेछ नि। अब यहाँ हेर्नु त अचम्म भएको छ हाम्रो विषय सेवकहरू क्या, पानीमाथि हिँड्यो भने के अरे भूत, बाटै बाटै हिँडेको भए चाहिँ प्रभु होइन, बाटो बाटो हिँड्ने चाहिँ प्रभु। आज आश्चर्य कर्म गर्नु बित्तिकै, शक्तिको कुरा गर्ने बित्तिकै अब भूतले होला भन्ने मान्छेहरू, दुष्ट आत्माले हुन्छ। आमामामा, सामान्य गीतहरू मात्रै गाउने चाहिँ प्रभु, त्यहाँ चाहिँ प्रभु हुन्छ। गीत गाउने फर्केर जानेमा चाहिँ प्रभु, आश्चर्य कर्म भयो भने, प्रोफेसी भयो भने भूत। त्यस्तै भएको छ मान्छे अहिले। सँगैसँगै बाटै बाटो हिँडेको भए प्रभु कहाँ आउनुभयो भनिहाल्थ्यो, पानीमाथि हिँडेकोले गर्दाखेरि भूत होला। अब यहाँ प्रभुले प्रुभ गर्नुपर्ने भयो। सुन्नु चाहिँ आजको संसारमा, सुन्नु चाहिँ आजको संसारमा आश्चर्य कर्म गर्ने मान्छेलाई सबै दुष्टले चलायो। किन भन्दै गर्दाखेरि चाहिँ अब त्यो त पानीमाथि हिँडेको भयो नि त, पानीमाथि हिँडेको जस्तै भयो त्यो भूत। अनि अब आउनु अब तपाईँ नै हो भनेदेखि चाहिँ लु कर लाग्यो नि प्रभुलाई होइन, भूत भनी माग्नुभन्दा त आइजै भन्नु पऱ्यो नि त। अब पत्रुसले पनि सानो रिस्क लियो, पत्रुसले हिँडी पो गयो त फेरि पाइला चाल्नु बित्तिकै पाइला चालिसकेपछि थाहा भएको भए, यदि प्रभु नभएको भए के हुन्थ्यो होला उसको, होइन। उसले प्रभु हुनुहुन्छ भने उसले पनि त टेस्ट गरेको हो। तपाईँले मलाई आज्ञा दिनुहोस् भन्यो, आज्ञा चाहिँ प्रभुले मात्रै दिन्छ त, शैतानले चाहिँ दिँदैन। ए म प्रभु होइन त भन्दैन, मरे मरोस् न भन्छ नि, शैतानले त मार्नै खोज्छ। आज्ञा मानिसकेपछि लु तपाईँ हुनुहुन्छ भने मलाई आज्ञा दिनुहोस् भनेर फुत्तै जाँदा प्रभु नभएको त बर्बाद थियो उसको पनि।
उसले रिस्क लियो। आमेन। दुष्ट आत्मा पो हो कि भनेर गर्ने चिन्ता कि त्यसले केही गर्नेवाला छैन। आमा, त्यतिखेर चेलाहरूले के गरे होला? अरू प्रेरितहरूले ताली मारेर, ओ हाम्रो पत्रुस, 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 पत्रुस। स्वाट्टै डुबेपछि के भन्यो होला? हामी त्यसै बस्छौँ बोटमा। पहिला हिँडिन्जेल त पत्रुस, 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 स्वाट्टै डुबेपछि के भयो त? कस्तो रड्डी भयो होला, होइन? गोल खेल्न पनि खतरा मान्छे, होइन? एकजना मान्छे त यस्तो यो के भन्छ, यो पहिला त के भन्छ, भाइ भाइ भन्यो अरे क्या उमा। पहिला नि पुरा बक्का लगेर गएको, फुटबल खेल्नु नि लगेर गएर अगाडि भाइले हान्यो, भाइ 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 भन्दै थियो। उसको नाम चाहिँ भाइ रहेछ खेलाडीको। अनि यस्तो उचालेर अर्कोले गोल हान्नु भने त आफ्नै खुट्टामा ठोकेर डिबसको एरियामा आफै लडी गएछ। त्यहाँदेखि त त्यही भाइ भन्ने त भाइलाई निकाल भनेर, भाइलाई निकाल कि भाइलाई निकाल, त्यही ग्रुपबाट नि भाइलाई निकाल भन्ने मान्छेहरू कम्ती थिएन अरे। यहाँ पनि त्यस्तै, पहिला त अब कस्तो होइन, आमा होइन, हाम फालिहाल्यो, ताली मार्यो, बेसी आत्मिकी, बेसी आत्मिकी हुन्छ नि, अहिले त्यही भएको छ। अस्ति मलाई लाग्दै थियो यिनीहरू निकै आत्मिकी हुँदै थियो, निकै अन्य भाषामा बोल्दै हिँड्दै थियो, अगमबानी गर्ने भन्छ पछाडि। त्यही बकअप गर्नेहरूले फेरि पछि कुरा काट्छ, होसियार, तर पनि रिस्क लिनु छोड्नु भएन। आमेन। मान्छे त्यस्तै हो, के अरे, मान्छे त्यस्तै हो, सफल भइन्जेल चाहिँ बकअप लाउँछ, एउटा कहाँ फेत्रेक्कै भएपछि तिनीहरूको मैले चाल बुझ्दैछु। हामी जस्तो पो हुनुपर्छ त, बोटदेखि ननिस्किने। हामी जस्तो हुनुपर्छ, पारिपट्टि पुगिँदैन, बोटबाट पनि पुग्यो त। तर बादमा गएर सुन्नुहोस् है, बादमा गएर सबै प्रेरितै हो, तर चिफ प्रेरित सबैभन्दा बेसी शक्तिको काम गर्ने को थियो? पत्रुस। अरूको पनि छायाले जाति हो भनेको छैन, पत्रुसले छायाले जाति भएको छ। आमेन। कान काटी हिँड्ने मान्छे, सुन्नुहोस् है, म जहिले पनि भन्छु नि, 3.5 वर्षसम्म प्रेमको युनिभर्सिटी पढ्यो, प्रभुले प्रेमको विषयमा सिकाउनु, एउटा गालामा हेर्यो भने अर्को गाला थापिदेऊ भनेर त्यस्तो सिकाउनु भएको। ग्रेजुएसनको दिनमा कान काट्छ, त्यति मट्ठो मान्छे। 3.5 वर्ष प्रेमको युनिभर्सिटी पढेर ग्रेजुएसनमा कान काट्ने मान्छे कतिको मट्ठो होला। युनिभर्सिटीको आँगन काटेको छैन, प्रिन्सिपल बिर्स्यो, तपाईँलाई म चिन्दिनँ भन्छ, म त यसो चिन्दिनँ। त्यस्तो लुवाठ मान्छेलाई प्रभुले किन चलायो भन्दा चाहिँ he was risk taker, ऊ चाहिँ रिस्क लिने व्यक्ति थियो। ज्ञानी ज्ञानी मान्छेहरू, यत्रो यत्रो टाउको भएको मान्छेहरू किन चाहिँ अहिले सामान्य ज्वरो पनि निकाल जाति हुँदैन भन्दाखेरि चाहिँ their prestige has become so barrier. Prestige जाति भएन भने, रङ भयो भने त्यसले खतम पारेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज मण्डलीमा रिस्क लिने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन, हालेलुया। ए कोही मान्छे बिमार छ, हाम्रो प्रभुले निको पार्न सक्नुहुन्छ, विश्वास गर्छौ भनेर आँट गर्ने मान्छे, ए बिमारी छ हुन्छ पास्टरलाई बोलाउँछु भन्ने मान्छे होइन, आफै प्रार्थना गरेर निको पार्ने मान्छे खोज्दै हुनुहुन्छ। आमेन, हालेलुया। ए प्रभुले निको पार्नुहुन्छ भने तर को द्वारा? पास्टरद्वारा। तपाईँले रिस्क लिनुपर्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, पत्रुसले नि ए तपाईँ नै हुनुहुन्छ भनेदेखि हामीमध्ये एकजनालाई आउनु दिनुहोस् भनेर अर्को मान्छेलाई ठेलेर पठाएन, मलाई आउनु दिनुहोस्। आमेन। स्टेप चाहिँ तपाईँले चालेको हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई परमेश्वरको खातिर ठुलो काम गर्नको लागि बोलाउनु भएको छ। रिबिल्डर। यो मान्छेले पनि त्यस्तै कदम लियो, 12 वर्षसम्म छुट्टी, खर्च पनि देऊ। आमेन। कस्तो खालको रिस्क होला? फेरि यरूशलेम चाहिँ कसको? उसको हो, हाम्रो यरूशलेम बनाउनु पर्ने छ। तपाईँले दियो देऊ, त्यो देऊ, पनि कता के के काठ कता के भनिदेऊ सब भनेर 12 वर्षको छुट्टी पनि देऊ अनि जान्छ। हेर्नु त कस्तो खालको रिस्क होला यो। आमा हामी जस्तो भएको भए राजाको अगाडि जाँदा फार्ला किनभने कतिजना त टाउको हाटेको छ। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सबै कुरा कहाँबाट आउँछ भन्दाखेरि यो चाहिँ परमेश्वरसँगको हिँडाइबाट आउँछ। आमेन, हालेलुया। यो चाहिँ कहाँबाट आउँछ अरे? परमेश्वरसँगको हिँडाइबाट आउँछ। पत्रुसले कसरी त्यो आँट गर्यो, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्, किन भन्यो भन्दाखेरि चाहिँ he knew his Jesus, उसले आफ्नो येशूलाई चिनेको थियो प्रियहरू। येशूले आज्ञा दियो भने म पानीमाथि हिँड्नु सक्छु भन्ने कुरो उसलाई थाहा थियो प्रियहरू। जब परमेश्वरसँग हिँडाइ गहिरो हुँदै जान्छौँ, तपाईँ र मेरो साहस, रिस्क शक्तिशाली हुँदै जान्छ।
कतिपल्ट त्यो नसक्ने मान्छेले क्रिटिसाइज पनि गर्ला, के भएको पनि भन्ला, कोही कोही बेला डुब्नु पनि होला, मान्छेले क्रिटिसाइज पनि गर्ला। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोस्, किनभने प्रेरितहरूमध्ये कोही चाहिँ बोट नछोड्ने पनि त हुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामी यसरी भेट्दै गर्दाखेरि चाहिँ अबको दिनहरूमा हामी प्रभुको निम्ति रिस्क उठाउनु। मसँग भन्नुहोस् त, अबको दिनहरूमा हामी परमेश्वरको राज्य र महिमाको लागि रिस्क उठाउँछौँ, जोखिम वहन गर्छौँ। परमेश्वर तपाईँले हामीलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। हालेलुया। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिउन्। हामी यति बेला भेला भएको छौँ र भेला हुँदै गर्दाखेरि हामी मेचमा।